Now it's time for international finance. अब यसमा हामी धेरै कुराहरू पढ्छौँ जुन इन्टरनेसनल बिजनेससँग सरोकार गर्नेवाला छ। सो फर्स्टमा हामी पढ्छौँ एक्सचेन्ज रेट रिजाइम। अब यो एक्सचेन्ज रेट रिजाइम भनेको के हो? एउटा कन्ट्रीको करेन्सी अर्को कन्ट्रीसँग कसरी डिटरमाइन गर्छ भनेर, होइन? सो कसरी थाहा हुन्छ कि $1 बराबर 114 रुपिज नेपाली हुन्छ या $1 बराबर यति यन हुन्छ, कसरी थाहा हुन्छ यो सबै कुराहरू र कसरी डिटरमाइन हुन्छ भन्ने कुरा हुन्छ नि त, होइन? बट एक्सचेन्ज रेट रिजाइम हेर्नुभन्दा अगाडि हामीले पास्टमा भएको घटनाहरूलाई हेर्नुपर्छ, यो कहाँदेखि आयो भनेर बुझ्नुपर्छ है। After the first world war र सेकेन्ड वर्ल्ड वार सबै इकोनोमीहरू एकदमै के भइसकेको थियो, कमजोर, विक भइसकेको थियो। वर्ल्ड वार हुनुभन्दा पहिला सबै कन्ट्रीहरूले, मोस्ट कन्ट्रिजहरूले चाहिँ आफ्नो करेन्सीहरू गोल्ड स्ट्यान्डर्डको हुन्थ्यो उनीहरूको। अब गोल्ड स्ट्यान्डर्ड करेन्सी भनेको कस्तो भन्दाखेरि सपोज 5 रुपिज प्रिन्ट गर्नु पर्यो भने 5 रुपिज बराबरको गोल्ड राख्नु पर्थ्यो रिजर्भमा, अनि त्यही अनुसारको करेन्सीहरू प्रिन्ट गर्थ्यो। एउटा त्यसलाई गोल्ड स्ट्यान्डर्ड भन्छ। अनि अर्को भनेको फुल बडिड करेन्सी भनेको जस्तै कोइनहरू पब्लिस गर्ने, अनि जस्तै 1 रुपिज हो भने चाहिँ 1 रुपी बराबरको त्यसमा गोल्ड राख्ने, त्यही करेन्सी। जस्तै हाम्रो कोइनहरू हुन्छ नेपाली करेन्सीको कोइन, अनि जस्तै 2 रुपिजको कोइन छ भने 2 रुपिज बराबरको गोल्ड त्यही कोइनमा राखिदियो भने पनि त्यसलाई पनि गोल्ड स्ट्यान्डर्ड भन्छ, ठिक छ। सो गोल्ड स्ट्यान्डर्ड दुई तरिकाको हुनसक्छ। एउटा भनेको जुन करेन्सी छ त्यसमा नै इन्ट्रेन्सिक भ्याल्यु पनि त्यत्तिकै राखिदिने। जस्तै 100 रुपिजको कोइन बनाएको छ भने त्यो 100 रुपिजको कोइनमा 100 रुपिज बराबरको के राखिदिने त, गोल्ड राखेर नै त्यो 100 रुपिज पब्लिस गर्नु पनि एक टाइपको गोल्ड स्ट्यान्डर्ड करेन्सी हो। अनि अर्को टेक्निक गोल्ड स्ट्यान्डर्ड भनेको जस्तै इकोनोमीमा 1 अर्ब छाप्नु छ भने 1 अर्ब बराबरकै गोल्डलाई रिजर्भमा राख्ने र 1 अर्ब करेन्सी छाप्ने। फेरि अर्को 2 अर्ब छाप्नु छ भनेपछि 2 अर्ब इक्वलको गोल्ड राख्ने रिजर्भमा अनि 2 अर्ब करेन्सी छाप्ने, यो पनि गोल्ड स्ट्यान्डर्ड करेन्सी हो, ठिक छ। अब यो world war 1 world war 2 हुनुभन्दा अगाडि लगभग सबै कन्ट्रीहरूले यो गोल्ड स्ट्यान्डर्डकै करेन्सीहरू युज गर्थ्यो, ठिक छ। आइदर त्यो full bodied currency, full bodied currency भनेको के, जति करेन्सी हो त्यही बराबरको भ्याल्यु त्यही करेन्सीमा राख्ने, होइन? अर के गर्ने भनेपछि जति करेन्सी प्रिन्ट गर्नु छ त्यो बराबरको रिजर्भ राख्ने। सबै कन्ट्रीहरूले लगभग गोल्ड स्ट्यान्डर्ड करेन्सी नै फलो गर्थ्यो वर्ल्ड वार 1 र वर्ल्ड वार 2 भन्दा अगाडि। बट प्रब्लम के भयो भनेपछि वर्ल्ड वार 1 र वर्ल्ड वार 2 पछि इकोनोमीहरू, मोस्ट इकोनोमीहरू यस्तो विक भइसक्यो भने सबैले वारमा यति एक्सपेन्सेस गर्यो कि तिनीहरूसँग अब गोल्ड रहेन, ठिक छ। हाइपर इन्फ्लेसन आयो, पैसा छापेको छापै भयो तर गोल्ड अब बाँकी रहेन। सो गोल्ड थिएन, पैसा छापेको छापै भए, एकदम हाइपर इन्फ्लेसन सिचुएसन क्रिएट भयो विश्वभरि। अनि त्यो पनि एउटा रिजन थियो सेकेन्ड वर्ल्ड वार हुनुको। फर्स्ट वर्ल्ड वारमा त्यस्तो हाइपर इन्फ्लेसन भयो, त्यसले गर्दाखेरि अनइम्प्लोइमेन्ट, बेरोजगारी, भोकमारी सबै कुराहरू भएर सेकेन्ड वर्ल्ड वार हुनुको कारण पनि फर्स्ट वर्ल्ड वार नै एक हिसाबको थियो। अब नाउ कुरा के आउँछ भनेपछि 1944मा जब सेकेन्ड वर्ल्ड वारको एन्ड भयो, 1944मा एउटा एग्रिमेन्ट भयो। अब त्यो एग्रिमेन्ट के भयो भनेपछि अब सबैले एउटा कमन करेन्सी मान्नुपर्ने सिस्टम आयो। अब कमन करेन्सी भनेको युएस डलरलाई नै इन्टरनेसनल करेन्सी मान्ने सबैले एग्री गर्यो, ठिक छ। सो 1944मा एउटा ब्रेटन वुड्स एग्रिमेन्ट भयो। अब यो ब्रेटन वुड्स एग्रिमेन्ट भनेको युएसमा एउटा सिटी छ न्यू ह्याम्सर, न्यू ह्याम्सरमा ब्रेटन वुड्स भन्ने ठाउँ छ। त्यो ठाउँमा यो एग्रिमेन्ट भएको हुनाले यसलाई ब्रेटन वुड्स एग्रिमेन्ट भन्छ। सो इन 1944मा ब्रेटन वुड्स एग्रिमेन्ट भयो र सबैले एउटा ग्लोबल मोनिटरी सिस्टम फलो गर्ने भनेर साइन गर्यो। अनि त्यो ग्लोबल मोनिटरी सिस्टममा कुन करेन्सी मान्ने भन्यो भनेपछि डलर। सो अब के भयो भनेपछि गोल्ड स्ट्यान्डर्डलाई युएस डलरले रिप्लेस गर्ने भयो as a global currency. So पहिला पहिला गोल्ड स्ट्यान्डर्ड करेन्सी थियो भने अब गोल्ड स्ट्यान्डर्ड करेन्सीलाई केले रिप्लेस गर्यो भनेपछि युएस डलरले। कहिले? 1944मा, ठिक छ। यस्तो हुनुको कारण के हो भनेपछि अब कुनै पनि धेरै धेरै कन्ट्रीहरूमा अब गोल्ड थिएन र गोल्ड जति सबै कहाँ पुगिसकेको थियो? युएसमा। सो युएससँग पुरा वर्ल्डको जति गोल्ड सप्लाई हुन्छ त्यसको 3/4 भनेको 75% गोल्ड चाहिँ अब युएससँग रिजर्भमा थियो। सो त्यही भएर अब अरू कन्ट्रीहरूसँग कुनै पनि अप्सन थिएन, एउटा अप्सन बाहेक, त्यो थियो युएस डलरलाई नै ग्लोबल करेन्सी मान्ने, ठिक छ। सो यसरी ब्रेटन वुड्स एग्रिमेन्ट भयो र साइन भयो र अब ग्लोबल करेन्सी कुन हुने भयो? US dollar. र युएस डलरले कुन करेन्सीलाई रिप्लेस गर्यो भनेपछि गोल्ड स्ट्यान्डर्ड करेन्सी अब कम्प्लिटली रिप्लेस्ड भयो। अब त्यो बेला त्यो एग्रिमेन्टमा के भनेको थियो भनेपछि यदि कुनै कन्ट्रीले $35 ल्याउँछ भने, $35 ल्याउँछ भने 1 औन्स गोल्ड त्यो कन्ट्रीलाई फिर्ता गरिन्छ भन्ने एग्रिमेन्ट भयो है। सो 1944मा ब्रेटन वुड्स एग्रिमेन्टबाट के एग्रिमेन्ट भयो भनेपछि कुनै कन्ट्रीले यदि $35 ल्याउँछ भने 1 औन्स गोल्ड फिर्ता गरिन्छ। सो यसले गर्दाखेरि के हुन्छ भनेपछि स्लोली एन्ड स्लोली सबै कन्ट्रीसँग अझ गोल्ड रिजर्भ हुन्छ भन्ने कन्सेप्ट चाहिँ थियो। सो स्लोली एन्ड स्लोली यो हुँदै गयो हुँदै गयो हुँदै गयो। 30 वर्षसम्म के भयो भनेपछि सबै कन्ट्रीले $35 दिँदै गर्यो र 1 औन्स गोल्ड फिर्ता लग्दै गर्यो। यसले गर्दाखेरि के प्रब्लम आयो भनेपछि अब अमेरिकाको गोल्ड रिजर्भ पनि घट्न थाल्यो, ठिक छ। अनि अर्को प्रब्लम के थियो भनेपछि मार्केटमा गोल्डको भ्याल्यु $40-45 हुन्थ्यो पर औन्सको, होइन। अनि कन्ट्रीहरूले के गर्थ्यो भनेपछि $35 तिरेर अमेरिकासँग गोल्ड लिने अनि त्यसलाई नै अझ मार्केटमा बेच्ने $40-45मा, अगेन $10 फाइदा हुन्थ्यो, अगेन उसले त्यो $10लाई अगेन गोल्ड किन्नमा लगाउँथ्यो। सो यसरी गर्दाखेरि जब इकोनोमीहरूमा एउटा मिसब्यालेन्स भयो, होइन, त्यसपछि 1971को कुरा हो, युएसमा स्ट्यागफ्लेसन भयो। अब स्ट्यागफ्लेसन भनेको के हो? यस्तो सिचुएसन जुनमा इकोनोमिक ग्रो पनि भइरहेको छैन, अनइम्प्लोइमेन्टहरू धेरै भइरहेछ, ठिक छ। इन्फ्लेसन र अनइम्प्लोइमेन्ट सँगै हुनु, ठिक छ, त्यसलाई भन्छ हामी स्ट्यागफ्लेसन। सो इन 1971 त्यो बेला प्रेसिडेन्ट थियो निक्सन, ठिक छ। सो निक्सनको पालामा 1971मा जब युएसमा के भयो, स्ट्यागफ्लेसन भयो, यो निक्सनले के गर्यो भनेपछि त्यो इन्फ्लेसनसँग लड्नलाई उसले अब गोल्डको भ्याल्यु बढाइदियो। उसले पहिला 35 थियो भनेपछि 30 वर्षपछि उसले के भन्यो, होइन अब गोल्डको भ्याल्यु $35 होइन कि $38 पर औन्स हुनुपर्छ भन्यो। Then $38 गरायो, त्यही पनि त्यो इन्फ्लेसनसँग लड्न सकेन। त्यसपछि उसले के गरायो, 38 होइन अब $42 पर औन्स हुनुपर्छ, अनि $42 पनि बनायो। त्यसपछि पनि इकोनोमी राम्ररी चल्न सकेन युएसको। एन्ड फाइनली निक्सनले 1973मा आएर के भन्छ भनेपछि अब ब्रेटन वुड सिस्टम लागू हुने छैन, अब कन्ट्रीले डलर ल्याएर गोल्ड लग्न पाउने छैन भनेर उसले ब्रेटन वुड सिस्टम त्यहाँ ओभर गर्यो। र अब उसले अर्को घोषणा के गर्यो भनेपछि नाउ सबै कन्ट्रीले आफ्नो आफ्नो इकोनोमिक सिस्टम आफै डेभलप गर्नुपर्छ, आफ्नो आफ्नो करेन्सी आफै डेभलप गर्ने, आफ्नो आफ्नो एक्सचेन्ज रेटहरू पनि आफै डेभलप गर्ने र कुनै कन्ट्रीले कुनै कन्ट्रीमा डिपेन्डेन्ट हुनुपर्छ भन्ने अब छैन। जुन अब युएस डलरमा डिपेन्डेन्सी थियो, इकोनोमीहरू सबै ग्लोबल करेन्सी भइरहेको थियो, अब now it is all over, Bretton Woods system over भन्ने बित्तिकै निक्सनले गोल्डको भ्याल्यु जुन $35, $38, $42 पर औन्स भइरहेको थियो इकोनोमीमा भने त्यो 1973मा within few months $120 per ounce पुग्न पुग्यो, ठिक छ। सो 1973मै त्यसको मार्केट भ्याल्यु अब कति भयो त, $120 पर औन्स। जुन युएसले कति डलरमा दिइरहेको थियो, $35 पर औन्समा दिइरहेको थियो, त्यसको मार्केट भ्याल्यु 1973 भित्र नै $120 पर औन्स भयो। यसको कारण थियो ब्रेटन वुड सिस्टम अब कम्प्लिटली ओभर भइसकेको थियो, अब अमेरिकाले डलरको एक्सचेन्जमा गोल्ड दिन छोडिसकेको थियो।
So it was all about Bretton Woods system, ठिक छ। अब यो ब्रेटन वुड्स सिस्टमकै कारण आइएमएफले एक्सचेन्ज रेट रिजाइम बनाउन पुगेको थियो, because अब कन्ट्रीहरू के भइसकेको थियो, इन्डिपेन्डेन्ट, अब आफ्नो इकोनोमी आफै चलाउने, आफ्नो करेन्सी आफै छाप्ने अनि एक्सचेन्ज रेटहरू पनि आफै डिटरमाइन गर्ने। जब इन्डिपेन्डेन्ट इकोनोमी आयो त्यसपछि अब इन्टरनेसनल मोनिटरी फन्डलाई एउटा बाध्यता भयो कि उसले एक्सचेन्ज रेट रिजाइमी बनाउनु पर्यो, ठिक छ। So it was all about the background of how the exchange rate regime was established or it was formulated, है। Good. Now it's time for